राजनीतिक एकदम गरम अवस्थामा चुलिरहेको अवस्था छ। तपाईँकै क्षेत्रतिरका व्यक्तिहरू कोही कोही पक्राउ परिसके, कसैका नाममा 30 बिघा जग्गा 30 करोडभन्दा बेसी अपचलन र नेपालका बिचौलिया भनिने एकजना व्यक्ति जो पछिल्लो समयमा पक्रेका थिए, नाइके बनेका थिए, उसँग जोडिएको प्रमाणहरू धेरै आइसकेका छन्। र पछिल्लो समयमा इ-पासपोर्ट घोटालामा नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम पनि जोडिएको छ र रासपाकै अमरेश कुमारको नाम पनि जोडिएको छ भनेर आइसकेपछि यति बेला सामाजिक सञ्जाल छताछुल्ल भएको अवस्था छ। अब के गर्ला? तपाईँहरूकै पार्टीका प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, तपाईँकै पार्टीका गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ। अब के गर्लान् उहाँहरूले? त 5 वर्षसम्म होइन, 5 घन्टा मात्र होइन, 5 वर्षसम्म रुममा राखेर हामी ताला चाबीसहित राख्नेछौँ भनेर भनिसक्नु भएको छ र तपाईँकै सभापतिले भनिसकेका छन् गोल हान्ने काम बालेनको हो, अब यदि फुत्केर गोल यता आयो भने म पास त्यतै गर्छु भनेर सङ्केत दिएका छन् र पहिलो गोल त हानिसके पनि। के छ यो खास
रासोपामा रासोपाको नेता भए भन्दैमा सबै कुरो छुट हुने भन्ने हुन्छ? जब बालेन र रविजीलाई छुट नभएर मुद्दाका कुराहरू र ब्याकअप कुराहरू निस्कन्छन् भने अरू मान्छेको हो। त्यस कारणले गर्दा यो नसोच्नु, रासोपा भित्रका मान्छे जसले देश दोहन गरेर रासोपामा बस्नको निम्ति कोही आएको छ र कतै गोप्य रूपमा चाहिँ यहाँ आएर सेफ हुन्छ कि भन्ने तरिकाले आएको छ भने त्यसको पनि नम्बर लाग्छ। यसमा क्लियर भइहाल्नुहोस्। यहाँ रासोपामा आउने बित्तिकै यहाँ दुधे नुहाएको हुन्छ भन्ने होइन, यहाँ धेरै छ। पार्टीले कम्प्लिटली रूपमा यहाँ फिल्टर गर्नुपर्ने कुरा धेरै छन्। त्यसले गर्दा यो प्रक्रियामा पनि पार्टी लाग्दैछ। यहाँ रासोपाभित्र हिजो देश लुटेर, समाज लुटेर, स्थानीय तहमा समेत सिद्ध्याएर डुङडुङती जनताको नजरमा गनाएकाहरू अहिले रासोपामा कता कति हालीमुहाली गरेर कतै भित्र छिर्न पाइन्छ र अझै पनि सेफ हुन पाइन्छ कि भन्ने एउटा दिवा सपना देखाएको छ भने त्यो कदापि हुँदैन। यस्ताको नम्बर बिल्कुलै आउँछ, यसमा पनि प्रश्न हुनुहोस् त। उहाँहरूदेखि अब यिनबाट यी गधालाई गाई बनाउँछु भनेर जिन्दगीमा हुँदैन भनेर त उहाँहरूले मत दिनुभयो रासोपालाई। भनेपछि अहिले 6 महिना नहुँदै औँलो थिच्छ कसैले? बेकुफ बनाउने कसले थिच्छ औँलो?
भनिसके। हेर्नुहोस् न तपाईँले, सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखेर 25 दिन 25,000 रुपियाँ तिरेर
भन्ने त यिनले के बाँकी राखेर कहाँबाट सुकुम्बासीलाई अब सुकुम्बासीले लालपूर्जा पाउने कुराकानी कहिलेदेखि लालपूर्जा वितरण गर्ने भन्ने कुराकानी त थाहा पाउनु भएको छ नि त।
तेस्रो हप्ताबाट भनिसकेको छ।
बस अनि औँलो थिच्छन् अब सुकुम्बासीले कि जसले चाहिँ जमिन बागमतीका किनारमा चाहिँ जमिन हडपेर चाहिँ सात तला मन्दिर थपेका थिए तिनले औँलो थिच्छन्, तिनले मुड्कीले चाहिँ टाउकोमा हान्छन्। भनेपछि यस्ता वाहियात कुराहरू गरेन। अबका जनता क्लियर हुन्छ सबै र सम्पूर्ण जनताहरू जति पनि रासोपालाई विश्वास गरेर चाहिँ मतदान गर्नुभएको छ उहाँहरूलाई मैले दुई हात जोडेर चाहिँ उहाँहरूसँग चाहिँ एउटा चाहिँ अनुरोध गर्छु के भनेदेखि आज 35 वर्ष 50 वर्षको इतिहासमा तपाईँ हामीले कहीँ न कहीँ राजनीतिक दलहरूलाई विश्वास गरेर आउँदा पनि हामी विश्वस्त हुने खालको काम विश्वास गरेकाहरूले जति पटक पटकौँ पटक मत दिँदाखेरि पनि जनता सधैँ निराशा हुने, जनता सधैँ एउटा सिटामोल नपाएर मर्नुपर्ने, एउटा जीवनजल नपाएर मर्नुपर्ने मात्रै केवल फाइदा छ भने यिनी नेताहरूलाई र ती नेताहरूका आफन्त मान्छेभन्दा कसैलाई फाइदा नभएको कारणले गर्दा अत्याचार र अतिले सीमा नआइसकेपछि यो अहिले वैकल्पिक रूपमा चालिएको कदम र वैकल्पिक तरिकाले एउटा चाहिँ जनताहरूले चाहिँ एउटा आशा गरेर पठाएको पार्टी हो रासोपा। त्यस कारणले गर्दा रासोपालाई भोट दिएर रासोपालाई 5 वर्ष कम्तीमा पनि हेर्नै पर्छ भन्ने एउटा मेरो चाहना होइन, यो पूर्ण रूपमा जनचाहना हो। यो कुरो बुझ्नु होला।
भनेपछि अरूले देश बनाउँदैनन्, अब काङ्ग्रेस एमाले बनाउँदैनन्, अब रासपा बाहेक अरूमा छैन विकल्प भन्न खोज्नु भयो।
अरू अब काङ्ग्रेस एमाले देश बनाउँछ भनेर अब पनि सोच्नु भनेको त योभन्दा मूर्ख काम संसारमा के होला? यति पटक सोच्यो कि नेपाली त विशेष गरी तपाईँ हाम्रो जिनमै अलिकति दयाभाव बढी हुने भएको कारणले गर्दा सोच हामीले चाहिँ यति चाहिँ समय दिया हो यिनीहरूलाई, अझै पनि सुध्रिन्छन् कि, अझै पनि सुध्रिन्छन् कि भनेर। अब यीबाट जीवनमा हुँदैन, अब पनि यिनीप्रति आशा गर्ने हो भने त अब दुनियाँमा के रह्यो बाँकी भन्ने हिसाबले जनताहरूले सबै कुरो त्यागेर छोडेर सब आफ्ना पार्टी सदस्यता छोडेर आफूले गरेका दुःख हिजोका कुन पार्टीमा तपाईँ त एउटा पत्रकार हो, म जस्ता त यो देशमा लाखौँ मान्छे छन् हिजो कुनै पार्टीमा इमान्दार तरिकाले काम गरेको होइन। भनेपछि अब हुँदैन यहाँ, अब जनताबाट तिरस्कृत भइसके भन्ने हिसाबले जनता वाक्क भएर अन्तिम विकल्पको रूपमा रासोपा रोजेका कारणले गर्दा रासोपालाई 5-10 वर्ष जनताले आरामसँग ढुक्कसँग हेर्ने योजना बनाएर बसेको नेपाली जनता। मलाई लाग्छ रासोपालाई यत्रो जनमत दिएर रासोपाका चाहिँ नेताहरूलाई माथि पठाउँदै गर्दा पनि अब पनि रासोपाका नेताहरूले फेरि पनि उही पुरानो तरिकाले काम गर्न थाले भने चाहिँ यी नेताहरू ठाउँको ठाउँ काटिन्छन्। यो कुरो चाहिँ फेरि क्लियर रूपले बुझ्नु होला।
जस्तो दिपक, म अन्तिममा छु, दिपक भट्ट पक्राउ परे, त्यसमा धेरै लहरो तान्दा पहरो झर्ने सम्भावना धेरै छ।
त्यहाँ बिचौलियादेखि लिएर सबैजना पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यहाँ देखिएका छन्। त्यहाँ केपी ओलीले भने हाम्रा कोही पनि पर्दैनन्, हामीले चिनेको छैन भन्नुभयो। हिजो मात्रै फोटो सार्वजनिक भएको छ। त्यसपछि आएर सेयर मार्केटमा जसरी अहिले पक्राउ पर्नुभएको विष्णु पौडेल हुनुहुन्छ, उहाँ पनि देखिएको अवस्था छ। अब के हुन्छ? यत्रो 30 बिघा खाने, 30 करोडभन्दा बेसीको सेयरहरू ठाउँ ठाउँमा सेयर लिएको सुकुम्बासीको यो के रैलो भइरहेको छ? अब के बालेनले के हुक लाउलान् यिनीहरूलाई
होइन, रोइलो हुक लाउने अरे, पुरा हुक लाग्छ, यसरी नेल लाग्छ, कालो कोठीमा गएर बस्नुपर्ने हुन्छ, के के लाग्छ हेर्दै जानु होला, छोड्ने भन्ने कुराहरू हुन्छ।
भने केपी शर्मा ओली पनि जान्छन्, अब जाकिन्छन्।
फेरि केपी शर्मा ओली भ्रष्टाचार गर्नुभएकै प्रमाणित भयो, दोहन गर्नुभएकै प्रमाणित भयो भने केपी शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्ड लगायतका शीर्ष नेताहरू, उहाँहरू मात्रै तिनजना होइन, धेरै छन्। ती शीर्ष नेताहरू त सबै जान्छन् नि, तर प्रमाणित हुनु पर्यो है। फेरि त्यो प्रतिशोधको कारणले होइन, प्रतिशोधको कारणले कसैलाई गर्ने भन्ने हुँदैन। हिजो उहाँहरूले जुन खालको प्रवृत्ति उहाँहरूले सिकाउनु भएको छ नि नेपाली चाहिँ जनमानसमा, जसरी एउटा चाहिँ कोही मुना पलाउन लागेर आफ्नो ज्वरो उत्तानो हुन लाग्यो भने त्यसलाई सिद्धाइहाल्ने, तर रासोपाले यो गर्दैन, यो क्लियर हुनुहोस्। प्रमाणका आधारमा उहाँहरूले खाएकै हो भन्ने कुरो कहाँनिर प्रमाणित हुन्छ भने केपी शर्मा ओली, विष्णु पौडेलजी, अरू अरू भन्ने कुरो कहाँ कुन बारीको मुलाहरू हो र उहाँहरूलाई छोड्ने नछोड्ने भन्ने हुन्छ? किन जनताबाट त तिरस्कृत भएर सिद्धिसकेका मान्छेलाई किन सिद्धिया हो? राम्रो कुराकानी गरेर गान्धी भइदिएको भए त मत पाइहाल्नुहुन्थ्यो उहाँहरूले। देश सिद्धियाएर अब यिनबाट हुँदैन, यी लुटुवा आउनु भनेर त मत नदिएको हो। हिजोसम्म चाहिँ आफ्ना पालामा हुँदा चाहिँ जनमत मान्नुपर्छ, यहाँ हल्ला गर्ने भए मत लिएर आउनुपर्छ जनताको भन्ने उहाँहरूले। अहिले दुई तिहाई मत लिएर आएको सरकारले पनि केही काम गर्न खोज्दाखेरि प्रतिशोध भयो भनेर भन्ने, त्यो त जनताले दिएको म्यान्डेट हो। स्पेसल रूपले बालन सरकारले काम गर्ने अधिकार छ, जनताले दिएको म्यान्डेट त मान्न पर्यो नि, हो त।
मान्नु पर्यो,
अनि जनताले दिएको म्यान्डेट अनुसार बालन सरकारले काम गरिरहेछ। लुट्ने, पुरै बिघौँ बिघा जमिन लुट्ने, अरबौँ रुपियाँ लुट्ने, अनि अहिले आएर चाहिँ काम कारबाही अगाडि बढाउँदाखेरि प्रतिशोध साध्यो कि भएर भन्ने, यो त यसरी त मिल्दैन नि त।
मिल्दैन,
त्यसले गर्दा तपाईँ प्रश्न हुनुहोस्। उहाँहरूले हिजो सुदन गुरुङलाई पनि भत्काउन खोज्नु भएको थियो। सुदन गुरुङमाथि यति चाहिँ नि क्रमबद्ध रूपमा उहाँहरूले प्रहार गर्न खोजेर कतै यसलाई पनि यहाँबाट उखल्दिन पाएदेखि हामीतिर ताकेको चाहिँ जुन चाहिँ तिर थियो त्यो तिर झल्किन्छ कि भनेर उहाँहरूले कोसिस गर्नुभयो। तर के भयो त अवस्था? छानबिन भयो, नखाएको मान्छेको त लाग्दैन नि त, विषय नखाएको मान्छेलाई विष कसरी लाग्छ? तपाईँले केही खानु भएको छैन भने तपाईँलाई हजारवटा चाहिँ तपाईँको चाहिँ फाइल खोल्यो भने तपाईँलाई त के बिग्रिन्छ र?
लाग्दैन, बिग्रिँदैन।
बिग्रिँदैन। बा सुदन गुरुङको चाहिँ फाइल क्लियर भयो, फेरि आउनुभयो, फेरि यिनलाई सिर्द दर्द भएको छ अहिले। त्यस कारणले गर्दा बालेन र सुदन गुरुङले यिनलाई छोड्ने भन्ने कुरो होइन, बरु पोको पन्तुरो लिएर समय छ, पोको पन्तुरो लिएर यहाँबाट बाहिर त पक्कै उहाँहरूले त नै यो अरबौँ दोहन गरेको मान्छेको त ठाउँ ठाउँमा छन् बस्ने ठाउँ, पोको पन्तुरो लिएर ल टाटा बाई बाई भएर उहाँहरू बरु निस्किँदा बरु त्यताबाट पार पायो भने पायो, नत्र भने यहाँ बसेर पार पाउँला भन्ने कुरो नसोचे हुन्छ
भन्छ राष्ट्रिय दाई भाउजू भागे जस्तै भाग्यो भने चाल पायो भन्नुभयो।
होइन। अब भागेर देशै छोडेर हिँडेर भाग्यो, यो माटैको माया छैन, हिँडेर निस्कियो भनेदेखि त कसलाई के भन्नु छ र? तर यहीँ बस्ने फेरि पनि अझै पनि बचाउन पाउँछु कि म यो र त्यो चापलुसी गर्नपट्टि लागेर यहाँ हुनेवाला छैन। यो क्लियर भयो। उहाँहरूले राखेका जो जो थिए, अदालतमा राखेका, अख्तियारमा राखेका जो जो थिए ती पनि निस्किन्छ।
भनेपछि अब बालेन शाहको सरकारले कसैलाई पनि उम्किने बाटो दिँदैनन्।
दिँदै दिन्न होइन कि दिने नै होइन। कुरा प्रष्ट छ। यो अहिले रासपाको सरकार, त्यो पनि दुई तिहाई करिब करिबको सरकार गठन भए लगत्तै त्यसपछि रासपाले स्पष्ट रूपमा भन्दै आएको हो, रासपालाई जनताले दिएको जुन एउटा अपार मत छ र एउटा अपार चाहना अनुसार यो देशमा सुशासन ल्याउने क्रममा, यो देशको भ्रष्टाचारलाई भनौँ न एउटा नियन्त्रण गर्ने क्रमदेखि लिएर यो देशको एउटा चाहिँ नि विकास गर्ने कुरादेखि लिएर हरेक एउटा चाहिँ नि उन्नति र प्रगतिका सर्कलहरूमा रासपा अगाडि बढोस् र बढ्नुपर्छ भन्ने हिसाबले जसरी जनचाहना अनुरूप चाहिँ जनताहरूले दुई तिहाई मत दिएर पठाउनु भएको छ, वास्तवमा त्यही म्यान्डेट अनुसार रासपाले काम गर्ने यो प्रश्न छ। र प्रधानमन्त्रीज्यूले पनि भनेको कुरा प्रश्न हो।
हजुर।
र यसै पनि प्रश्न छ कि यत्रो जनमत आइरहँदा अब पनि यो पार्टीले यो देशका भ्रष्टाचारीहरू जसले हिजो देश दोहन गरेर सिद्ध्याए, राजनीति गर्ने नाममा मैले पटक पटक भन्ने गर्छु, यो 20-50 वर्षको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा जसरी देश लुट्ने र आफ्नो र आफ्ना बनाउने खालको एउटा चाहिँ मात्रै खेल भयो राजनीतिको नाममा, अब यिनको नम्बर लाग्छ, यसमा दुई मतै छैन, कम्प्लिटली नम्बर लाग्छ। अब सुरुवात भइसकेको छ। मुसिएका को को छन्, कसको चाहिँ नि फाइलहरू खोलेर चाहिँ कहाँ कहाँ कसको कनेक्सन कहाँ जोडिएको छ, यो सम्पूर्ण कुरामा सबैको नम्बर एक दिन अवश्य आउँछ, यसमा ढुक्क हुँदा हुन्छ, दुई मात्रै छैन। यो अहिले भर्खर तपाईँले भन्नुभयो यहाँ चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न खालका काण्डहरू, यहाँ एउटा दुईवटा भन्ने छैन। अब अस्ति मात्रै हाम्रो पौडेलजीलाई समात्दाखेरि चाहिँ नि व्यापक विद्रोहहरू पनि भएका छन्, ए यस्तो गर्यो उस्तो गर्यो प्रतिशोध लियो भन्ने कुरा। प्रतिशोध कसरी लिन्छ? हिजोदेखि अकुत सम्पत्ति कमाएर लुटेर आफू र आफ्ना चाहिँ नि नातेदारहरूका नाममा राखेर चाहिँ नि अरबौँ रुपियाँ चाहिँ नि लुट्नेहरूका लागि आज त्यो रेकर्ड खोजेर चाहिँ पत्ता लगाएर प्रमाणस्वरूप चाहिँ पेस गरेर समात्दाखेरि चाहिँ नि कसरी हुन्छ प्रतिशोध? त्यसले गर्दा
भनिसक्नुभयो, केपी शर्मा ओलीले भनिसक्नुभयो कि एमाले पहिलो समयमा एमालेकै सरकार हुँदाखेरि रवि लामिछानेलाई पक्रिँदा चाहिँ प्रतिशोध भएन रे। अहिले विष्णु पौडेलको नाम जोडिएर ल्याइसकेपछि एमालेलाई पढेका, एमालेलाई समाएका जति पनि छन् त्यो चाहिँ प्रतिशोध भयो भन्छ नि त। फेरि तपाईँहरूले प्रतिशोध साधेको हो।
उहाँहरूले त्यो भन्नुभन्दा विकल्प अरू के छ? उहाँहरूले हामीले खाएकै थियौँ, लुटेकै थियौँ, ल ठिक भयो भन्ने साहस त उहाँहरूसँग छैन। त्यो साहस भए त उहाँहरूले आन्तरिक रूपमा पार्टीमा सरसफाइ अभियान सुरु गरिहाल्नुहुन्थ्यो। धेरै पटक आएका हुन् नि यी कुराहरू त। तपाईँको भ्रष्टाचार भयो, अख्तियारमा फाइल गयो, जनताहरूले ल है कारबाही हुनुपर्छ भने त आजबाट होइन नि त, दशकौँ अगाडिदेखि हो। तर उहाँहरूले यो र त्यो नाममा बचाउँदै ल्याएको इतिहास त साँच्ची छ नि त। अनि आज रवि लामिछानेलाई एउटा सहकारीको रूपमा उहाँहरूले चाहिँ नि अब यो यत्रो हाम्रो यति लामो राजनीतिक इतिहास समाप्त पार्छ यो मान्छेले, अब युवाहरूलाई यसले अगाडि लिएर आएर देशमा हामीलाई समाप्त पार्छ भन्ने उद्देश्यले प्रतिशोध बरु उहाँहरूले नै साधेर हुने नहुने खालका चाहिँ झुटा मुद्दाहरू लगाएर चाहिँ जसरी रवि लामिछानेलाई सिद्ध्याउन खोज्नु भएको थियो, आज जनताले यो कुरो बुझेर जुन उहाँहरूलाई नै उल्टो समाप्त पारिदियो र रवि लामिछानेलाई स्थापित गरिदियो भनेपछि उहाँहरूले अहिले आएर हामीप्रति प्रतिशोध साधेको भन्नु त लाजमर्दो कुरो हो। उहाँ र उहाँको झोला बोक्नेहरू अझै पनि बुद्धि नखुलेकाहरूले कसैले अझै पनि भक्तिगान गाउने कुराहरू त्यो अलग पाटो होला, तर एउटा जनता जसले रासपाप्रति विश्वस्त भएर यो यत्रो चाहिँ उन्माद जनमत दिएर चाहिँ पठाएको जनता छ, त्यो क्लियर छ। हिजोका यी चोर डाँकालाई अब पालै पालो गरेर यिनलाई समातेर चाहिँ बालेन सरकारले कारवाही गर्छ भन्ने कुरो क्लियर छ र त्यो हुन्छ पनि।
तर एमालेमा ठुलो भूकम्प गयो कि अब उपाध्यक्ष जस्तो व्यक्तिलाई विष्णु पौडेललाई पक्रिएपछि यिनी त गृहमन्त्री पनि भयो, के अरे पहिला प्रधानमन्त्री पनि भएका व्यक्ति, अर्थमन्त्री भएको व्यक्ति, दुई तिन पटकहरू गरिसकेको व्यक्ति, सुकुम्बासीको अझ सुकुम्बासीको त नाइके भनेर उहाँलाई भन्नुहुन्थ्यो।
होइन, उहाँ यस्तै यस्तै हरेक कुराका नायकीहरू छन् त त्यहाँ। विशिष्ट व्यक्ति नभन्नुहोस् न, एमालेको विशिष्ट व्यक्ति त केपी शर्मा ओलीजी हुनुहुन्छ होला होइन, त्यसपछि त्यस्तै गरेर काङ्ग्रेसको नेकपाका विशिष्ट व्यक्तिहरू त अरू पनि हुनुहुन्छ होला। यहाँ त विशिष्टका कुरा छैनन् नि, यहाँ देश दोहन कसले गर्यो भन्ने कुराहरू, लुट्यो कसले भन्ने कुराहरू, जनताले खाइ नखाइ पसिना चाहिँ बगाएर चाहिँ तिरेको चाहिँ कर लिएर गएर माथि गएर चाहिँ सात पुस्ता पुस्ने गरी चाहिँ बरमलुट पारेको को हो भन्ने कुराहरू। यहाँ कसैको पार्टीको कुनै एउटा निश्चित चाहिँ एउटा पदमा गएर बसेको नेतृत्वमा बसेको मान्छेसँग हामीलाई सरोकारको विषय छैन। यो रासपा सरकारलाई के सरोकार भएर भोलि केपी ओलीज्यू फेरि अर्को कुनै त्यस्तोमा पर्नु भएको छ भने उहाँ पनि जान्छ, यसमा दुई मत छैन।
इ-पासपोर्टमा त नाम मुछिसकेको छ।
अनि मुछियो भने त यति कुरो प्रतिशोध रूपले प्रतिशोधपूर्ण तरिकाले कसैलाई गर्न हुँदैन, यसमा हामी प्रष्ट छौँ। रासपा नेताहरूले अहिले पनि भन्नुहुन्छ हामी प्रतिशोधपूर्ण तरिकाले हामी काम गर्न चाहन्नौँ भन्नुहुन्छ, त्योतिर हामी लाग्दैनौँ। तर तथ्य र प्रमाणको आधारमा हिजो देश लुटेको हो भन्ने कुराकानी क्लियर हुँदाहुँदै छोड्ने भन्ने त हुँदैन।
छैन, कहाँ लुट्या देख्नुभयो तपाईँले दिनेश सर?
होइन, कहाँ लुटेको देखिन्न ए बाबा रात।
कहाँ केही गरेको छैन। हामी जस्तो राम्रो राजनीति बुझेर रुट जराबाट बुझेर आएको व्यक्तिहरूले अहिले हाँहुको सरकार, खरानी ग्याङका लिडरका मान्छेहरूले भन्नुभयो
अब यस्तो कुराहरूमा नलाग्नुहोस् न। होइन, तपाईँ पत्रकारहरू हुनुहुन्छ, तपाईँले प्रश्न राख्ने कुराहरू आफ्नो ठाउँमा छ, कतिपय कुराहरू त हजुरहरूले पनि मनन गर्नु होइन।
होइन। उहाँहरूले तपाईँलाई आरोप लाउनुहुन्छ, उहाँहरूले तपाईँलाई आरोप लाउनुहुन्छ नि, खरानी ग्याङको लिडर गजडीका भनिरहनु भएको हुन्छ तपाईँलाई।
होइन होइन, आरोप त होइन, आरोप हो ठिक छ, उहाँहरूले आरोप लगाउनु ल स्वाभाविक हो, ल एक हिसाबले मानौँ। आरोप कसले लगाउने त? जो जनताबाट चाहिँ विस्थापित भएर सिद्धिएका छन्, जो यो देशको यत्रो जनताहरूले मतदान गरेर आज दुई तिहाई मत दिएर चाहिँ सिट दिएर चाहिँ आज माथि रासपाप्रति विश्वस्त भएर पठाएको छ भनेदेखि उहाँहरूको कुरालाई आरोप प्रत्यारोपलाई मान्नुहुन्छ कि जनचाहना अनुसार ल तपाईँहरू माथि जानुहोस् र देशका यी भ्रष्टाचार यी लुटेराहरूलाई कारवाही गर्नुहोस् र देशमा नयाँ तिथि बसाल्नुहोस् भनेर यत्रो जनचाहना गरेर पठाउने जनताहरूको कुरालाई मान्ने भन्नुहोस् त। उहाँहरूले भनेको कुरालाई मान्ने हो भने त उहाँहरूले के गरेन? उहाँहरूले नगरेको चाहिँ के बाँकी रह्यो यहाँ? यहाँ कुन चाहिँ चिज उहाँहरूले बाँकी राख्नु भएको छ? देश बनाउने कुरातिर त नजाउँ, किनभने उहाँहरूले सबै बनाएर पूर्ण बनाइसक्नुभयो।
तर देशलाई खरानी पारे भएर आज रासपालाई खरानी ग्याङ भएर भन्दै गर्दा देशलाई खरानी पारे कसले हो यथार्थमा? त्यो जनतालाई थाहा होला नि त, तपाईँहरूलाई पनि थाहा छ क्लियर रूपले। कमसेकम प्रष्ट कुरा तपाईँहरूले पनि जनतालाई बताइदिनु पर्ने हुन्छ। आज दुई चारजना मान्छे, केन्द्रीय स्तरका मान्छे, कसैका पार्टीका मान्छे भ्रष्टाचारमा मुसिएर लग्यो भन्दैमा प्रतिशोध साधे भएर कतै मेरो नम्बर पनि आइपुग्छ कि भनेर अरू बसेकाहरूले चाहिँ नि भुक्नुको अर्थ हुँदैन। हेर्नुहोस्, नम्बर आउँछ अभियसली सबैको, एक एक नम्बर आउँछ, निलो गाडी सबैका घरमा जान्छ। यति हो, निर्दोष पर्न हुँदैन, दोषी छुट्न हुँदैन। पहिलो कुरो भनेको क्लियर यही हो। बाँकी कुरा हेर्नुहोस्, फाइल बहुत छन्। फाइल हिजैका यिनीहरूकै पुरानाहरूले चलाइरहेका बेलामा पनि यिनीहरूको आफ्नैमा चाहिँ कोराकोर भएका बेलामा यिनीहरूले गर्दाखेरिका बेलामा अख्तियारले बनाएका फाइल टन्नै छन्।
तर अख्तियारले अख्तियार आँखा चिम्म गरेर बसेछ नि त, बस्यो हो।
अब त्यो हेरिन्छ, केही बसेको छैन। कसरी बस्छ अख्तियार? अब गर्छ नि। हिजोका दिनमा
तपाईँले देख्नु भएन अस्ति भर्खरै तपाईँकै प्रधानमन्त्री बालेन शाहले के भन्नुभयो? अख्तियारलाई 5-5 घन्टा सोधेको केही पनि होइन, हामी सरकारी जग्गा दोहन गरेका छन्, सरकारी पैसा खाएका छन् भने 5 घन्टा मात्र होइन, हामी 5-7-5 वर्षसम्म पछि लाग्नेछौँ भन्नुभयो त।
त्यो छानबिन त अवश्य हुन्छ।
भनेपछि त यहाँनिर सुन्नुहोस् दिनेश सर, अख्तियारले काम गर्न छोडेको रहेछ हो, अख्तियार बसेको नत्र त कहाँ गयो टी स्टेट, कहाँ गयो ल भन्नुहोस् न।
होइन होइन, सुन्नुहोस्, होइन होइन, ए बाबा, अब सुन्नुहोस्,
निर्मला पन्तको हत्याकाण्ड कहाँ गयो, त्यो बलात्कार काण्ड कहाँ गयो निर्मलाको, टी स्टेटको कहाँ गयो, व्हाइट बडीको कहाँ गयो, बाँसबारी कहाँ गयो
अब होइन, तपाईँ यसमा प्रश्न हुनुहोस्।
भन्नुहोस् त।
यहाँ सुन्नुहोस्, तपाईँ प्रश्न केमा हुनुहोस् भने हिजो अख्तियार बनाएको कसले हो? अख्तियारका प्रमुख राखेको कसले हो?
केपी शर्मा ओली, शेरबहादुर देउवाले
अख्तियारका प्रमुखदेखि लिएर अख्तियारभित्र काम गर्ने कर्मचारीहरू तोकेको कसले हो? बालेनले हो? होइन नि।
होइन होइन।
रासपाले हो? होइन नि। यी विभिन्न काण्डहरू आएका कसले हो?
ए भनेपछि हजुरले भन्न खोज्नु भएको दिनेश सर, हजुरले भन्न खोजेको चाहिँ यो पार्टीका आफन्तको झोले नाते भएको कारणले गर्दाखेरि रासपालाई
रासपाले गरेको हो? होइन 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 होइन, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने अख्तियारलाई पनि सोध्न परे 5 वर्षसम्म सोधिन्छ, 5 घन्टा होइन भन्ने कुराहरू यहाँ किन आइरहेछ भने हिजोदेखि कताकति न्याय दिने खालका क्षेत्रहरूमा पनि यिनै पुराना जसले लुटेका थिए यिनै लुटुवाहरूले चाहिँ नि आफू सेफ हुने खालका मान्छेहरू र आफ्ना आफूले भनेपछि मान्दिने खालका मान्छेहरूलाई लिएर गएर प्रमुख रूपमा नियुक्ति गरेर आफू सधैँभरि सेफ हुने तरिकाले राखेका मान्छेहरूले कताकति अहिले पनि बालेन सरकारलाई डिस्टर्ब गर्ने भनेको हिसाबले चाहिँ नि आदेश दिँदाखेरि नमान्ने खालको गतिविधि भएको कारणले गर्दा यिनीमाथि पनि छानबिन हुन्छ।
गुपचुपमा राख्न खोजेको हो यो? हजुर।
अब हेर्नुहोस् क्लियर रूपले अदालतमा गयो, न्यायालयमा गयो, न्यायाधीश यिनैका, न्यायाधीशमा गयो यिनैले आफ्ना मान्छे राख्ने, सर्वोच्चमा गयो कता कति यिनकै गन्दा आएका खालका मान्छेहरू भेटिने, अख्तियारमा गयो कता कति अख्तियारकै चाहिँ नि प्रमुख व्यक्तिहरू पनि यिनै जस्ता हुने, भनेपछि यिनीमाथि छानबिन हुने कि नहुने? त्यसले गर्दा यो सबैमाथि छानबिन हुन्छ प्रष्ट रूपले। तर एउटा कुरा बुझ्नुहोस्, यो दोषी जति पनि छ यो देश लुटुवाहरू, यिनको एक एक सम्पत्तिका विवरणहरू लिएर यिनले कहाँ कहाँ के के गरेका छन्, यिनका फोन सम्पर्कका रेकर्ड, यिनका जे जे छन्, यिनको पूर्ण रूपमा यिनलाई टाटा फर्काउने काम चाहिँ यो क्लियर रूपले हुन्छ। बस नम्बर कसको पहिला आउने हो फरक यति।
अब को आउँछ ल भन्नुहोस्, तपाईँ भन्नु को को जान्छन् यिनीहरू?
अनि जाने कुरा देख्नु भएको छ त, मिडियाकर्मी तपाईँ आफै हुनुहुन्छ, देख्नु भएको छ पुरा देशव्यापी रूपमा मिडियामा आएछ, विष्णु पौडेलजीको छानबिन भइरहेछ, भोलि केपी ओलीजी कतै कतै कनेक्सनमा हुनुहुन्छ भने उहाँ जानु होला।
इ पासपोर्टको कुरा आयो, इ पासपोर्टमा त यिनीहरूले धेरै खाएको रहेछन् भन्ने कुरा आयो त।
ए बाबा, अनि नखाने भयो यो दुनियाँ थाहा पाउनुहुन्न तपाईँको के के छ। यिनले देशमा आवश्यक पर्दै नपरेको चिजलाई पनि यिनलाई 2 रुपियाँ आउनेछ भने त्यसलाई पारित गराएर यिनले काम गराउनु सुरु गराउँछन्। यिनले यिनकै कुरा गरेर साध्यै छैन नि। यिनले त कति सके सके आज यो देश यो हालतमा पुर्याएको कसले हो? रासपाले पुर्याएको हो, रविले पुर्याएको हो, कसले पुर्याएको? यो 35 वर्षसम्म शासन गरेर आज यो मुलुकमा यिनले चाहिँ अरबौँ अरबको भ्रष्टाचार गरेर चाहिँ यिनले सिद्ध्याएको कसले हो? जनताले तपाईँ हामीले सिद्ध्या हो?
होइन, राजनीति गर्नाले जान्नु पर्दो रहेछ। खालि जग्गाहरू देख्ने साथै खर्लप्पा खान पर्ने रहेछ, व्हाइट बडी देखिने साथै व्हाइट बडी देखिने साथै खान पर्ने रहेछ, लिची बगान देखिने साथै खान पर्ने रहेछ, बाँसबारी देखिने बित्तिकै आफ्नालाई खानु पर्ने रहेछ त।
होइन होइन, यो त उहाँहरूले बेसी जानेर हो।
दिनेश सर, तपाईँले राजनीति गर्न जान्नु भएन कि?
त्यो
तपाईँले यत्रो लडाइँ गरेर आउनुभयो, यत्रो राजनीति गर्नुभयो, खोइ तपाईँहरू भुइँको भुइँमै हुनुहुन्छ।
यसरी सुन्नुहोस्, होइन भुइँमा छौँ र त हामीलाई कसैले आँट गरेको छैन। न त तपाईँले अहिले भर्खर मलाई तपाईँको विषयमा यस्तो आएको छ त तपाईँको नेताको बालेनको विषयमा यो आएको छ, तपाईँले किन प्रश्न गर्न सक्नु भएको छैन? यसको कारणै हामीले खाएनौँ। एक कप चिया अथवा एक गिलास पानी राजनीतिको नाममा हामीले खाएको छैनौँ त हामीले अरूलाई सेप्नु पर्ने जरुरत के छ हामीलाई? यो केही छैन। सुन्नुहोस्, यहाँ धेरै काण्डहरू छन्, चिया बगान, व्हाइट बडी, यी कुराहरू छोड्नुहोस्, यसका भित्र अझै बहुत छन्। यी सब कुराहरू एक एक आउँछन्, बहुत छन्।
बहुत छन् तर आँखामा पट्टी लाएर बसिरहेका छन्, जनता नै पट्टी लाएर बसिरहेका छन्। हेर्नुहोस् न, सरकार तपाईँहरूको छ, दुई तिहाई तपाईँहरूको छ, खोइ त के गर्न सकियो त?
पट्टी कोही लाएर बसेको छैन। ए बाबा, त्यही भएर त सुरुवात हुँदैछ त, यो त प्रक्रियागत रूपले हो नि, मुखले हुँदैन।
मुखले हो सर, मुखले हो सबै। अब स्थानीय आउन लाग्यो, अब यो गर्छु त्यो गर्छु यो गर्छु त्यो गर्छु भन्ने, लास्टमा ऊ ढ्याङ्ग्रो बजाउने त्यो घन्टी मन्दिरको घन्टी जस्तो मात्रै हो।
होइन होइन होइन, यसरी नभन्नुहोस्। सुन्नुहोस्, होइन होइन पत्रकारज्यू होइन, त्यसरी नभन्नुहोस्, किनभने अहिले भर्खर यो थिति बिग्रिएर यतिका वर्षसम्म देश बर्बाद भएर हरेक क्षेत्रमा स्थानीय लेभलदेखि लिएर माथिको केन्द्रको हरेक निकायसम्म बर्बादीकरण बनाएर यिनले सिद्ध्याएको मुलुक अहिले भर्खर आउने बित्तिकै 6 महिनाभित्रमा पुरै कायापलट हुन्छ भनेर सोच्नु हामी जतिको युवाको लागि यो मूर्खता हो। वास्तवमा यो नसोचौँ, सिस्टमले पनि हो, बिस्तारै हुन्छ। यिनले आजबाट हो, यिनले दशकौँ अगाडिदेखि सिद्ध्याएको मुलुक आज आउने बित्तिकै जादु मन्त्र हाने जस्तो 6 महिनामा मुलुक सबै कुरा हुन्छ भन्ने होइन नि, नियमसङ्गत हुन्छ। कतिपय कुराहरू काम गर्ने बेलामा निर्दोष नपरोस्, दोषी मात्रै परोस् भनेर भन्दाखेरि अलिकति लङ तरिकाले त्यसको चाहिँ अन्वेषण गर्नुपर्ने हुन्छ। धेरै कुराहरू छन् नि, त्यति सजिलो छैन नि। माथि गएर अहिले भर्खर यो गर्दैन त्यो गर्दैन, अहिले उनीहरू यति भुकिरहेका छन् हरुवाहरू, यो भुक्दाखेरि आज 30-35 वर्षसम्म यिनीहरूले के गरे? यिनले चाहिँ माफो नमार्ने, उयो लुट्ने मात्रै। अनि अहिले आएर 6 महिना चाहिँ नि भएको छैन चाहिँ रासोपा आएको, अनि बालेनले यो गरेन अनि त्यो गरेन, यिनले के गरे अहिलेसम्म? यिनले लुट्नुभन्दा अरू काहीँ काम केही गरे? त्यसले गर्दा तपाईँ यसमा क्लियर हुनुहोस्, देश विकास हुने क्रमहरू क्रमिक रूपले हुने कुराहरू एउटा छ। सबभन्दा पहिला देश लुटेर खाने र जनतालाई बेकुफ बनाएर कुहिरा काग बनाएर अहिलेसम्म भजाएर खाने प्रवृत्ति जुन थियो, यसको नम्बर त क्लियरली 1 बाई 1 आउँछ र निलो गाडी प्रत्येकका घरमा जान्छ। तपाईँ यसमा क्लियर हो?
प्रत्येक घर कसको घरमा जान्छ भन्नुहोस् न सिधै।
किन जान्न?
प्रत्येक घर भनेपछि त सबैको राजसभाको भित्र पनि जाला नि त। फेरि राजसभामा त मङ्गलबारबाट आएको होइन भन्छ नि त।
रासोपाभित्र ए बाबा,
फेरि
रासोपाभित्र पनि त्यस्तो खालको लुटुवा मान्छे छ र हिजो
अमरेश कुमारको नाम आइरहेको छ, हेर्नुहोस् त, दिवाक भट्टसँग जोडिएको छ भनिरहेको छ।
त्यो बिग्रिया के छ त? छानबिन हुन्छ भोलि रहेछ भने अमरेश कुमार सिंहजी कहाँको को हुनुहुन्छ र उहाँ? को हुनुहुन्छ उहाँ? रासोपामा रासोपाको नेता भए भन्दैमा सबै कुरो छुट हुने भन्ने हुन्छ? जब बालेन र रविजीलाई छुट नभएर मुद्दाका कुराहरू र ब्याकअप कुराहरू निस्कन्छन् भने अरू मान्छे को हो? त्यस कारणले गर्दा यो नसोच्नु, रासोपाभित्रका मान्छे जसले देश दोहन गरेर रासोपामा बस्नको निम्ति कोही आएको छ र कतै गोप्य रूपमा चाहिँ यहाँ आएर सेफ हुन्छ कि भन्ने तरिकाले आएको छ भने त्यसको पनि नम्बर लाग्छ। यसमा क्लियर भइहाल्नुहोस्। यहाँ रासोपामा आउने बित्तिकै यहाँ दुध नुहाएको हुन्छ भन्ने होइन, यहाँ धेरै छ। पार्टीले कम्प्लिटली रूपमा यहाँ फिल्टर गर्नुपर्ने कुरा धेरै छन्। त्यसले गर्दा यो प्रक्रियामा पनि पार्टी लाग्दैछ। यहाँ राजसभाभित्र हिजो देश लुटेर, समाज लुटेर, स्थानीय तहमा समेत सिद्ध्याएर डुङडुङती जनताको नजरमा गनाएकाहरू अहिले राजसभामा कता कति हालीमुहाली गरेर कतै भित्र छिर्न पाइन्छ र अझै पनि सेफ हुन पाइन्छ कि भन्ने एउटा दिवा सपना देखाएको छ भने त्यो कदापि हुँदैन। यस्ताको नम्बर बिल्कुलै आउँछ, यसमा पनि प्रश्न हुनुहोस् तपाईँ।
पछिल्लो समयमा जब अहिलेका राजनीतिक धरातलमा हेरिराख्दाखेरि रासपा, काङ्ग्रेस, एमाले, माओवादीमा ठुलै तरङ्ग भूकम्पै अवस्था गइरहेको अवस्था छ। अब यता चितवनमा महाधिवेशन चलिरहेको अवस्था छ। अझै पनि अब केन्द्रीय सदस्य चुनिसकेपछि पनि अब यता बाँकी रहेको महामन्त्री उपसभापतिहरूको भागदौड यतातिर छँदैछ, लम्बिँदैछ।
हुँदैछ हुँदैछ।
यो भनेपछि अब देशका जति पनि बेथिति बेसङ्गतिबाट गुज्रिएर देशलाई दोहन गरेका व्यक्तिहरू पनि यति बेला के भइरहेका छन् भने दुधले नुहाएको जस्तो गरिरहेका छन्। हामीलाई प्रतिशोध भएर रोइलो, हामीलाई प्रतिशोध भयो भनेर रोइलो गरिरहेका छन्, कमिटी बनाइरहेका छन्। कोही राजसभामा गएका व्यक्तिहरूलाई हिजो मात्रै देख्नु भएन, एमाले वडाध्यक्षलाई नै निलम्बन गर्नको निम्ति पत्र काटेको, तपाईँहरूको राजसभामा छिर्यो सघायो भनेर।
होइन, अब यो यस्तो छ, सुन्नुहोस्, सवाल कहाँनिर छ भने यो विशाल पार्टी, यो अहिलेको यो यत्रो दुई तिहाईको जनमत लिएर गएको पार्टी विशाल पार्टी भएको कारणले गर्दा यहाँभित्र केही न केही समस्याहरू पनि खट्किने र त्यसलाई मिलाउँदै लाने कुराहरू क्लियर हुन्छ।
हेर्नुहोस् त,
यो सम्पूर्ण कुरामा सबै कुरा ठिकै छ भन्ने कुराहरू मैले गर्न खोजेको होइन। हो, समस्याहरू हुन्छन्, कतिपय फटाहरू पनि आउँछन्, हामीलाई थाहा कसरी थाहा हुन्छ? तपाईँको एउटा घरभित्रको चाहिँ 4-5 चाहिँ भाइ बहिनी छोराछोरीहरूमा चाहिँ कुनले चाहिँ भित्रभित्र अदृश्य रूपमा फटाइगिरी गरेको हुन्छ, त्यो त एउटा गार्जनले थाहा पाउँदैन भने यत्रो मुलुकमा अनि चाहिँ अहिले भर्खर नयाँ चाहिँ गठन भइरहेको ठाउँमा कुन फटा आएछ को क्या आएछ भन्ने कुरा यसको चाहिँ नि यसो चाहिँ खानतलासी गर्दै जाँदा भोलि चाहिँ नि यसको सबै कुराहरू क्लियर हुने कुराहरूमा टाइम लाग्छ। यो कुरो क्लियर हो। र तपाईँले भने चाहिँ यहाँ महाधिवेशन भइरहेछ, महाधिवेशनमा यस्तै खालका कुराहरूमा धेरै कुराहरू चाहिँ नि यहाँ चाहिँ नि एउटा खालको फिल्टर हुँदैछ। यहाँ कतिपयले भन्दैछन् महाधिवेशन एक दिनमा हुनुपर्ने, एक दिन किन लाग्यो भन्ने कुराहरू मैले त्यति रोइलो गर्नुपर्ने देख्दिनँ। यो पार्टीको एउटा आन्तरिक महाधिवेशन हो, हाम्रा कुराहरू हुन्, हामी यसलाई मिलाउँदै लानेर केही छलफलका कुराहरू गर्दै अगाडि बढाउनु पर्ने कुरामा एक दुई दिन बेसी लाग्यो भने पनि त्यो पार्टीको एउटा आन्तरिक गतिविधि हो। यहाँ देश दोहन गर्नको लागि सल्लाह भएको पनि होइन, लुटेर ल्याएको सम्पत्ति लुकाउनका लागि 10 दिन लागेको पनि होइन। त्यसले गर्दा यो पार्टीको आफ्नो आन्तरिक कुरामा अरू पार्टीका व्यक्तिहरूले 10वटा कुराकानी गरेर यो महाधिवेशन यस्तो नयाँको यस्तो भनेर यहाँ रोइलो गराउनु पर्ने जरुरत छैन। उहाँहरूले असाध्यै शान्त वातावरणबाट गर्दै आउनुभएको 20-50 वर्षको इतिहासमा उहाँहरूले पाउनुभयो के र गर्नुभयो के त बताइदिनु पर्यो नि त हामीलाई उदाहरण। एउटा राम्रो तरिकाले गर्नुभयो के गर्नुभयो?
गर्नु भएको छ त। 35 वर्षसम्म देख्नु भएन, 35 बिघा जग्गा।
गर्नुभयो त सयौँ बिघा जग्गाहरू खानुभयो, व्हाइट बडी खानुभयो, गिरिबन्धु चिया खाने हो बगानै खाने होइन, थाहा पाउनु भएको छ त। जहाजमा चक्लेट खाने हो जहाजै खाने होइन, खगेन्द्रज्यूले भनेको त थाहा पाउनु भएको छ त। भनेपछि यो को हो? उहाँहरूले राम्रो तरिकाले महाधिवेशन गरेको परिणाम त्यो हो त। त्यसो भए भनेपछि यो वाह्य जनतालाई बेकुफ बनाउने र महाधिवेशन ढिलो भयो रासोपाको यस्तो उस्तो भनेर यहाँ रोइलो गर्नुपर्ने जरुरत छैन। हामी रासोपाका कार्यकर्ताहरू जहाँबाट आएका छौँ हामी स्वतन्त्र तरिकाले बसेका छौँ, कार्यक्रम भएको छ, सक्दासम्म बस्छौँ। जसलाई ढिलो थियो उहाँ जानुभयो, जसलाई एकदमै आतुर थियो उहाँ जानुभयो, जो बस्नु भएको छ बसेर गरेर जान्छु भन्दैछ उहाँहरू बस्नु भएको छ। यहाँ रोइलो अरूले गरेर यहाँ हुनेवाला केही छैन। हामी खराएर जसरी नौनीलाई खराएर चाहिँ घिउ निकालिन्छ त्यसै गरी खराएर यहाँ सम्पूर्ण कुराहरू मिलाएर लानको लागि रासोपाको अलिकति ढिलो भएको, यहाँ बिग्रिया केही पनि
तर अब यही राजनीतिक कुरा गरिराख्दाखेरि अब स्थानीय चुनावहरू आउँदैछ। स्थानीय चुनावमा पनि के भन्छ, हामी टकटाएर खरानी टकटकाएर हामी फेरि आउनेछौँ, नयाँ भएर आउनेछौँ। स्वभाव पुरानो नै छ, फेरि नयाँ भएर आउँछौँ भनेर काङ्ग्रेस, एमाले, माओवादीहरू अगाडि बढिरहेका छन्। कसरी हेर्नु भएको छ तपाईँले?
होइन। उहाँहरू त नयाँ भएर आउनुहुन्छ त, उहाँहरू त प्रत्येक पटकका चुनावमा नयाँ भएर आउनु भएको, उहाँहरू कहिले पुरानो भएर आउनुभयो? कहिले कोसँग मिलेर आउनुभयो, कहिले कोसँग मिलेर आउनुभयो, कहिले कोसँग गठबन्धन गरेर आउनुभयो, अङ्कगणितीय हिसाबले आफ्नो हिसाबले कोसँग जाँदा हामी जोगिन्छौँ भनेर आउनुभयो। अब यो पटक अब जसै गरी हामी जोगिन्न भनेपछि उहाँहरू जुन तिनवटा शीर्ष पार्टी हुनुहुन्छ नि, त्यो तिनटै शीर्ष पार्टी फेरि एक भएर पनि आउन सक्नुहुन्छ। उहाँहरूको पुरा क्रमबद्ध रूपमा उहाँहरू नयाँ नयाँ तरिकाले आउनुहुन्छ, किनभने उहाँहरूलाई जसरी पनि आफू माथि जाएर जनतालाई बेकुफ बनाउने फर्मुला भन्दा त अरू फर्मुला छैन, तर त्यो फर्मुलाले काम गर्दैन भन्ने कुरो गएको फागुन 21 देखाइसकेका हो। अब आउने स्थानीय निकायमा पनि त्यो तपाईँ क्लियर हुनुहोस्, उहाँहरूको जति जुन कन्त बिजोग भयो योभन्दा अझ बेसी कन्त बिजोग हुनेवाला छ क्लियर।
फेरि यस्तो हो, उहाँले के भन्नुभएको छ भने नि, उहाँहरूले तपाईँहरूलाई आरोप लगाइसक्यो, घन्टीलाई भोट दिएका व्यक्तिहरू जसले त्यो निलो रङ लगायो नि, घन्टीलाई भोट दिइसकेपछि त्यो औँला थिच्न थालिसके रे, सिलौटोमा गएर थिच्न थालिसके, बेकार दिन्छु भनेर पुनपुरा हात लाउन थाले रे
कसले थिच्छ? होइन होइन, त्यो थिच्यो कसले? कसले थिचेको? घन्टीलाई भोट दिए भए थिच्ने। ल थिचिहाल्यो भने कोही घन्टीलाई भोट दिन्छु, घन्टीमा लाग्छु, भोलिपल्ट गएर मैले चाहिँ नगर प्रमुख बन्छु, पालिका प्रमुख बन्छु, म यो बन्छु, पार्टीको यो पदमा बस्छु भनेर कुनै ग्रान्ड डिजाइन तरिकाले आएको थियो भने त्यसले थिच्यो होला। त्यस्ताले थिच्नुको अर्थ हुँदैन। नत्र भने दुई तिहाई यत्रो जनमत दिएर माथि पठाएर एकभन्दा एक अब एउटा तरिकाले क्रमबद्ध तरिकाले चाहिँ अगाडि बढ्न लागेको यो सरकारले गरेका कदममा कसले थिच्छ? चाहिँ तपाईँको थिच्ने त्यो होइन, बरु टाउकामा मुड्की हानेर पानी छर्केर बसेका छन्, अब हामी थुनिन्छौँ भनेर अरू पार्टीका शीर्ष नेताहरू। तपाईँ यो कुरो बुझ्नु होला। यिनले भनेका कुरामा लागेर हुन्थ्यो भने त यिनले त मुलुक त उहिले बनाइसकेका थिए नि। किन हामी अहिले जनता यत्रो परिवर्तित भएर जनताले सबै आफ्ना हिजोका इतिहासहरू बिर्सिएर जनता लामबद्ध भएर एक ठाउँमा आउनु पर्थ्यो? तपाईँले त बुझ्नु भएको छ नि त। आज यो रासोपालाई मत दिने जनता के रासोपाको थियो त? रासोपाको पार्टी सदस्य हो त? होइन नि त। हिजो उहाँहरूकै जनता हो नि त सबै। ती जनताले आज किन यसरी चाहिँ मत दियो रासोपालाई भनेपछि उहाँहरूदेखि अब यिनबाट यी गधालाई गाई बनाउँछु भनेर जिन्दगीमा हुँदैन भनेर त उहाँहरूले मत दिनुभयो रासोपालाई। भनेपछि अहिले 6 महिना नहुँदै औँलो थिच्छ कसैले? बेकुफ बनाउने कसले थिच्छ औँलो?
भनिसके। हेर्नुहोस् न तपाईँले, सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखेर 25 दिन 25,000 रुपियाँ तिरेर
भन्ने त यिनले के बाँकी राखेर कहाँबाट सुकुम्बासीलाई अब सुकुम्बासीले लाल पूर्जा पाउने कुरो कहाँ कहिलेदेखि लाल पूर्जा वितरण गर्ने भन्ने कुरा कहाँ त थाहा पाउनु भएको छ नि त।
तेस्रो हप्ताबाट भनिसकेको छ।
बस अनि औँलो थिच्छन् अब सुकुम्बासीले कि जसले चाहिँ जमिन बागमतीका किनारमा चाहिँ जमिन हडपेर चाहिँ 7 तला मन्दिर थपेका थिए तिनले औँलो थिच्छन्, तिनले मुड्कीले चाहिँ टाउकोमा हान्छन्। भनेपछि यस्ता वाहियात कुराहरू गरेन। अबका जनता क्लियर हुन्छ सबै र सम्पूर्ण जनताहरू जति पनि रासोपालाई विश्वास गरेर चाहिँ मतदान गर्नुभएको छ उहाँहरूलाई मैले दुई हात जोडेर चाहिँ उहाँहरूसँग चाहिँ एउटा चाहिँ अनुरोध गर्छु के भनेदेखि आज 35 वर्ष 50 वर्षको इतिहासमा तपाईँ हामीले कहीँ न कहीँ राजनीतिक दलहरूलाई विश्वास गरेर आउँदा पनि हामी विश्वस्त हुने खालका कामहरू कसैले गरेनन्। अब अहिले देश यो चाहिँ यो अन्तिम कालमा आएर तपाईँ हामीले सबैले आफ्ना इतिहासहरू बिर्सिएर अब योबाट हुँदैन भन्ने हिसाबले हामीले जसरी रासोपालाई मत दिएर पठायौँ, भर्खरै पठाएको पहिलो एउटा चाहिँ केही पहिलो खालको चाहिँ स्टेप पनि पार गर्न पाएको छैन। अहिले यहाँ आएर धेरै खालका कुराहरू विखण्डनकारीहरूले आएर तपाईँ हाम्रो समाजमा आएर व्यापक खालको चाहिँ रासोपाप्रति चाहिँ विरोधाभासहरू यिनीहरूले उब्जाउन खोजिरहेछन्। त्यस कारणले गर्दा सम्पूर्ण मतदाताहरू यस्ता भ्रममा कहीँ पनि नपर्नु होला। थुप्रो छ समय अझै काम गर्ने। देख्नुहुन्न यिनीहरूले तपाईँ हामीले मत दिएर अहिले सरकारलाई माथि पठाउँदा पनि यत्रो दुई तिहाईको सरकार भएर माथि गएर काम गर्दा पनि माथिको केन्द्र सरकारले दिएका निर्देशनहरू अहिले स्थानीय सरकारले पालना नगरेर हाम्रो स्थानीय अधिकार भनेर अहिले यिनीहरूले झ्वाक उतारिरहेछन्, हरुवा प्रतिशोध उतारिरहेका छन् यिनीहरूले। देख्नु भएको छ, भोलि स्थानीय तहमा यसै गरी फेरि पनि यिनी हाबी भयो भने बालन सरकारले गर्न लागेका कामहरू पनि यिनले पुरा हुँदैन। त्यसले गर्दा एकपटक रासोपालाई जसरी हिजो फागुन 21 गतमा मत दिएर चाहिँ पठाउनु भयो, त्यसै गरी स्थानीय तहमा प्रत्येक वडा र पालिका र नगरहरूमा र पूर्ण रूपमा देशव्यापी रूपमा रासोपामय गरेर नपठाएसम्म यो देशमा कायापलट हुनेवाला छन्।
तपाईँहरूलाई नै जनताले तपाईँहरूले नै भोट दिनुपर्ने चाहिँ खास के छ?
त्यस कारणले गर्दा क्लियर भएर दिनुहोस् मत। कस्तो तपाईँहरूलाई भोट दिने? हाम्रो रासोपालाई भोट दिनुपर्ने तरिका हिजो विश्वास गरेकाहरूले जति पटक पटकौँ पटक मत दिँदाखेरि पनि जनता सधैँ निराशा हुने, जनता सधैँ एउटा सिटामोल नपाएर मर्नुपर्ने, एउटा जीवनजल नपाएर मर्नुपर्ने मात्रै केवल फाइदा छ भने यिनी नेताहरूलाई र ती नेताहरूका आफन्त मान्छेभन्दा कसैलाई फाइदा नभएको कारणले गर्दा अत्याचार र अतिले सीमा नआइसकेपछि यो अहिले वैकल्पिक रूपमा चालिएको कदम र वैकल्पिक तरिकाले एउटा चाहिँ जनताहरूले चाहिँ एउटा आशा गरेर पठाएको पार्टी हो रासोपा।
अनि
त्यस कारणले गर्दा रासोपालाई भोट दिएर रासोपालाई 5 वर्ष कम्तीमा पनि हेर्नै पर्छ भन्ने एउटा मेरो चाहना होइन, यो पूर्ण रूपमा जनचाहना हो। यो कुरो बुझ्नु होला।
भनेपछि अरूले देश बनाउँदैनन्, अब काङ्ग्रेस एमाले बनाउँदैनन्, अब रासपा बाहेक अरूमा छैन विकल्प भन्न खोज्नु भयो।
अरू अब काङ्ग्रेस एमाले देश बनाउँछ भनेर अब पनि सोच्नु भनेको त योभन्दा मूर्ख काम संसारमा के होला? यति पटक सोच्यो यो नेपाली त विशेष गरी तपाईँ हाम्रो जिनमै अलिकति दयाभाव बढी हुने भएको कारणले गर्दा सोच हामीले चाहिँ यति चाहिँ समय दिया हो यिनीहरूलाई, अझै पनि सुध्रिन्छन् कि, अझै पनि सुध्रिन्छन् कि भनेर। अब यीबाट जीवनमा हुँदैन, अब पनि यिनीप्रति आशा गर्ने हो भने त अब दुनियाँमा के रह्यो बाँकी भन्ने हिसाबले जनताहरूले सबै कुरो त्यागेर छोडेर सब आफ्ना पार्टी सदस्यता छोडेर आफूले गरेका दुःख हिजोका कुन पार्टीमा तपाईँ त एउटा पत्रकार हो, म जस्ता त यो देशमा लाखौँ मान्छे छन् हिजो कुनै पार्टीमा इमान्दारी तरिकाले काम गरेको होइन, भनेपछि अब हुँदैन यहाँ, अब जनताबाट तिरस्कृत भइसके भन्ने हिसाबले जनता वाक्क भएर अन्तिम विकल्पको रूपमा रासोपा रोजेका कारणले गर्दा रासोपालाई 5-10 वर्ष जनताले आरामसँग ढुक्कसँग हेर्ने योजना बनाएर बसेको नेपाली जनता। मलाई लाग्छ रासोपालाई यत्रो जनमत दिएर रासोपाका चाहिँ नेताहरूलाई माथि पठाउँदै गर्दा पनि अब पनि रासोपाका नेताहरूले फेरि पनि उही पुरानो तरिकाले काम गर्न थाले भने चाहिँ यी नेताहरू ठाउँको ठाउँ काटिन्छन्। यो कुरो चाहिँ फेरि क्लियर रूपले बुझ्नु होला।
जस्तो दिपक, म अन्तिममा छु, दिपक भट्ट पक्राउ परे, त्यसमा धेरै लहरो तान्दा पहरो झर्ने सम्भावना धेरै छ। त्यहाँ बिचौलियादेखि लिएर सबैजना पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यहाँ देखिएका छन्। त्यहाँ केपी ओलीले भने हाम्रा कोही पनि पर्दैनन्, हामीले चिनेको छैन भन्नुभयो। हिजो मात्रै फोटो सार्वजनिक भएको छ। त्यसपछि आएर सेयर मार्केटमा जसरी अहिले पक्राउ पर्नुभएको विष्णु पौडेल हुनुहुन्छ, उहाँ पनि देखिएको अवस्था छ। अब के हुन्छ? यत्रो 30 बिघा खाने, 30 करोडभन्दा बेसीको सेयरहरू ठाउँ ठाउँमा सेयर लिएको सुकुम्बासीको यो के रैलो भइरहेको छ? अब के बालेनले के हुक लाउला यिनीहरूलाई
होइन रोइलो हुक लाउने अरे, पुरा हुक लाग्छ, यसरी नेल लाग्छ, कालो कोठीमा गएर बस्नुपर्ने हुन्छ, के के लाग्छ हेर्दै जानु होला, छोड्ने भन्ने कुराहरू हुन्छ।
भने केपी शर्मा ओली पनि जान्छन्, अब जाकिन्छन्।
फेरि केपी शर्मा ओली भ्रष्टाचार गर्नुभएकै प्रमाणित भयो, दोहन गर्नुभएकै प्रमाणित भयो भने केपी शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्ड लगायतका शीर्ष नेताहरू, उहाँहरू मात्रै तिनजना होइन, धेरै छन्। ती शीर्ष नेताहरू त सबै जान्छन् नि, तर प्रमाणित हुनु पर्यो है। फेरि त्यो प्रतिशोधको कारणले होइन, प्रतिशोधको कारणले कसैलाई गर्ने भन्ने हुँदैन। हिजो उहाँहरूले जुन खालको प्रवृत्ति उहाँहरूले सिकाउनु भएको छ नि नेपाली चाहिँ जनमानसमा, जसरी एउटा चाहिँ कोही मुना पलाउन लागेर आफ्नो ज्वरो उत्तानो हुन लाग्यो भने त्यसलाई सिधैहाल्ने, तर रासोपाले यो गर्दैन। यो क्लियर हुनुहोस्। प्रमाणका आधारमा उहाँहरूले खाएकै हो भन्ने कुरो कहाँनिर प्रमाणित हुन्छ भने केपी शर्मा ओली, विष्णु पौडेलजी, अरू अरू भन्ने कुरो कहाँ कुन बारीको मुलाहरू हो र उहाँहरूलाई छोड्ने नछोड्ने भन्ने हुन्छ? किन जनताबाट त तिरस्कृत भएर सिद्धिसकेका मान्छेलाई किन सिद्धिया हो? राम्रो कुराकानी गरेर गान्धी भइदिएको भए त मत पाइहाल्नुहुन्थ्यो उहाँहरूले। देश सिद्धियाएर अब यिनबाट हुँदैन, यी लुटुवा आउनु भनेर त मत नदिएको हो। हिजोसम्म चाहिँ आफ्ना पालामा हुँदा चाहिँ जनमत मान्नुपर्छ, यहाँ हल्ला गर्ने भए मत लिएर आउनुपर्छ जनताको भन्ने उहाँहरूले। अहिले दुई तिहाई मत लिएर आएको सरकारले पनि केही काम गर्न खोज्दाखेरि प्रतिशोध भयो भनेर भन्ने, त्यो त जनताले दिएको म्यान्डेट हो। स्पेसल रूपले बालन सरकारले काम गर्ने अधिकार छ, जनताले दिएको म्यान्डेट त मान्न पर्यो नि, हो त।
मान्नु पर्यो,
अनि जनताले दिएको म्यान्डेट अनुसार बालन सरकारले काम गरिरहेछ। लुट्ने, पुरै बिघौँ बिघा जमिन लुट्ने, अरबौँ रुपियाँ लुट्ने, अनि अहिले आएर चाहिँ काम कारबाही अगाडि बढाउँदाखेरि प्रतिशोध साध्यो कि भएर भन्ने, यो त यसरी त मिल्दैन नि त।
मिल्दैन।
त्यसले गर्दा तपाईँ प्रश्न हुनुहोस्। उहाँहरूले हिजो सुदन गुरुङलाई पनि भत्काउन खोज्नु भएको थियो। सुदन गुरुङमाथि यति चाहिँ नि क्रमबद्ध रूपमा उहाँहरूले प्रहार गर्न खोजेर कतै यसलाई पनि यहाँबाट उखल्दिन पाएदेखि हामीतिर ताकेको चाहिँ जुन चाहिँ तिर थियो त्यो तिर ढल्किन्छ कि भनेर उहाँहरूले कोसिस गर्नुभयो। तर के भयो त अवस्था? छानबिन भयो, नखाएको मान्छेको त लाग्दैन नि त, विषय नखाएको मान्छेलाई विष कसरी लाग्छ? तपाईँले केही खानु भएको छैन भने तपाईँलाई हजारवटा चाहिँ तपाईँको चाहिँ फाइल खोल्यो भने तपाईँलाई त के बिग्रिन्छ र?
लाग्दैन, बिग्रिँदैन।
बिग्रिँदैन। बा सुदन गुरुङको चाहिँ फाइल क्लियर भयो, फेरि आउनुभयो, फेरि यिनलाई सिरदर्द दर्द भएको छ अहिले। त्यस कारणले गर्दा बालेन र सुदन गुरुङले यिनलाई छोड्ने भन्ने कुरो होइन, बरु पोको पन्तुरो लिएर समय छ, पोको पन्तुरो लिएर यहाँबाट बाहिर त पक्कै उहाँहरूले त नै यो अरबौँ दोहन गरेको मान्छेको त ठाउँ ठाउँमा छन् बस्ने ठाउँ, पोको पन्तुरो लिएर ल टाटा बाई बाई भनेर उहाँहरूबाट निस्किँदा बरु त्यताबाट पार पायो भने पायो, नत्र भने यहाँ बसेर पार पाउँला भन्ने कुरो नसोचे हुन्छ
भन्छ राष्ट्रिय दाई भाउजू भागे जस्तै भाग्यो भने चाल पायो भन्नुभयो।
होइन। अब भागेर देशै छोडेर हिँडेर भाग्यो, यो माटैको माया छैन, हिँडेर निस्कियो भनेदेखि त कसलाई के भन्नु छ र? तर यहीँ बस्ने फेरि पनि अझै पनि बचाउन पाउँछु कि भनेर यो र त्यो चापलुसी गर्नपट्टि लागेर यहाँ हुनेवाला छैन। यो क्लियर भयो। उहाँहरूले राखेका जो जो थिए, अदालतमा राखेका, अख्तियारमा राखेका जो जो थिए ती पनि निस्किन्छ।
भनेपछि अब बालेन शाहको सरकारले कसैलाई पनि उम्किने बाटो दिँदैनन्।
दिँदै दिन्न होइन कि दिने नै होइन। यो बालेन सरकारको मनले गर्ने होइन, जनचाहना अनुसार गर्ने हो। दुई तिहाई मत बालेनलाई के गर्ने दिएको उहाँ गएर? पशुपतिको भट्ट हो, तपाईँले गएर अगरबत्ती बालेर पुज्नुहोस् यी पुरानालाई भनेर पठाएको हो र? त्यो त होइन नि त।
होइन होइन।
कारवाही गर, को कोले घिचिया छन्, को कोले लुटिया छन्। तपाईँ हामीलाई आज अहिले चाहिँ 10,000 20,000 रुपियाँ चाहियो भने ऋण खोज्नुपर्छ के काम गर्नको लागि। यिनका अरबौँ खाताभित्र पैसा हुने कहाँबाट आएको त्यो पैसा? यिनलाई के गर्न पठाएको जनताले भोट दिएर, अनि यिनलाई कारवाही गर्नुपर्छ भनेर बालेन र सुदनले लम्पसार परेर कारवाही नगर्ने, रासपाका नेताहरू पनि कतै कतै लम्पसार परेर यीसँग बिक्ने हो भने यी काटिन्छन् ठाउँको ठाउँ। यो कुरो क्लियर मान्नुहोस्। अब जनता अतिको अन्तिम बिन्दुमा बसेको छ। अब पनि धोका दिने हो नेपाली जनतालाई भनेदेखि यहाँ पार्टीको कुरो होइन, रासोपा होस् अरू होस्, ठाउँको ठाउँ हात खुट्टा भाँचिने कार्यक्रमहरू अगाडि बढ्छ। यो कुरोमा।